यो विश्वकपमा आज यस्तो म्याच पनि हेर्न पाइयो जुन पुरै ड्रामाले भरिएको थियो। विश्वकपको 17औं दिनमा भएको यो म्याच अहिलेसम्मकै रोमाञ्चक थियो। यो म्याचलाई आम दर्शकले मात्र होइन, अर्को एउटा विश्वकप टिमले पनि उत्सुकतापूर्वक हेरिरहेको थियो, किनकि यही म्याचले अर्को टिमको आगामी यात्रा पक्का गर्दै थियो। तर म्याच यस्तो भइदियो जुन कुनै थ्रिलर मुभीभन्दा कम थिएन। यति मात्र होइन, यो म्याच दुई टोलीका लागि 4.5 दशक पुरानो आपराधिक मानिएको घटनाको हिसाब किताब पनि थियो। कतिपय मानिसले सोचिसकेका थिए म्याच फिक्स भयो, फेरि कतिले सोचे 44 वर्ष अघिको बदला लियो, फेरि कतिले सोचे यो त अचम्मै भयो, एउटा टिमका लागि भने बर्बादै भयो। तपाईँले यो गेम अर्जेन्टिना भर्सेस जोर्डन वा कोलम्बिया भर्सेस पोर्चुगल भनेर सोच्नुभयो भने तपाईँ गलत हुनुहुन्छ। यो गेम थियो विश्वकप समूह जे अन्तर्गतको अस्ट्रिया भर्सेस अल्जेरियाको। तपाईँले यो म्याच हेर्न छुटाउनु भयो, केही छैन, तपाईँलाई यो भिडियो पनि कम रोमाञ्चक लाग्ने छैन, किनकि यो भिडियोमा हामी त्यही म्याचको रिभ्यू गर्दैछौँ र सम्झिँदैछौँ 44 वर्ष अगाडिको त्यो घटनाको। यो म्याच समीक्षालाई तपाईँ अझै रोमाञ्चक तरिकाले सुन्न चाहनुहुन्छ भने पहिला तपाईँले 44 वर्ष अगाडिको त्यो घटना के थियो भनेर थाहा पाउनुपर्ने हुन्छ। कुरा सन् 1982 को हो। त्यति बेला स्पेनमा विश्वकप चलिरहेको थियो। अल्जेरिया दोस्रो चरणमा पुग्न पश्चिम जर्मनी र अस्ट्रिया बीचको खेल नतिजा कुरेर बसिरहेको थियो, त्यो यही अल्जेरिया। तर मैदानमा यी दुई टिमले जे गरे त्यसले अल्जेरियाको सपना मात्र चकनाचुर बनाइदिएन, विश्वकप सञ्चालनको नियम नै बदलिदियो। पश्चिम जर्मनी र अस्ट्रिया बीच खेल सुरु हुन्छ। सुरुवात रमाइलै हुन्छ। 10औं मिनटमै होस्ट हुबेसले नजिकैबाट गोल गरेर पश्चिम जर्मनीलाई अग्रता दिलाउँछन्। पश्चिम जर्मनी 1-0 ले अगाडि जान्छ। तर यही बिचमा इसारै इसारामा पश्चिम जर्मनी र अस्ट्रियाले सेटिङ गर्छन्, अर्थात् म्याच फिक्स गर्छन्। अस्ट्रियालाई अर्को चरणमा जानु थियो, त्यसैले तिमीले गोल गरिहाल्यौ, अब बिस्तारै खेल, हामी पनि ट्राई गर्दैनौँ भनेर जर्मनीसँग कुरा मिलाइसकेको हुन्छ। अब खेलको गति बिस्तारै सुस्त हुन थाल्छ। खास गरी हाफ टाइमपछि त अल्छी नै लाग्ने खालको खेल हुन्छ। गोल खाइसकेको टिमले त कम्तीमा डिफेन्ड गर्नुपर्ने हो, गोल हान्ने प्रयास गर्नुपर्ने हो नि, त्यस्तो केही पनि देखिँदैन। खेलाडीहरू दौडी नै छोड्छन्, च्यालेन्जिङ ट्याकलहरू देख्नै पाइँदैन। दुवै टोली घरि बल आउट हान्छन्, घरि ब्याक पास गरेर टाइम पास गर्छन्। उनीहरूले यसो गरिरहेको थाहा पाउन कसैले पनि फुटबल विश्लेषक हुन आवश्यकै थिएन। त्यसैले दर्शकहरूले प्रत्येक पास हेरेर रिसले मुरमुरिँदै हुटिङ र सिट्टी बजाइरहेका थिए। खेल सकिन्छ, अस्ट्रिया एक गोलले हारेर पनि अर्को चरणमा जान्छ। यो नतिजाले अल्जेरियालाई प्रतियोगिताबाट आउट गर्छ। अल्जेरियाले आफ्नो अन्तिम समूह चरणको खेल अघिल्लो दिन नै चिली विरुद्ध खेलिसकेको थियो। अस्ट्रियालाई थाहा थियो 3 वा योभन्दा बढी गोलको अन्तरले हार्नबाट जोगिए गोल अन्तरका आधारमा अल्जेरियालाई पछि पार्दै समूहको दोस्रो स्थान सुरक्षित हुन्छ। र त्यति बेलाको पश्चिम जर्मनीलाई हेर्ने हो भने उसले 3 गोलभन्दा बढी हानेर अस्ट्रियालाई जित्न सक्थ्यो, तर उसले यसो गरेन। अस्ट्रिया विरुद्ध फेरि उसले गोल हान्ने ट्राई नै गरेन। पछि यो खेल डिसग्रेस अफ गिजोनका नामले कुख्यात बन्छ, किनकि पश्चिम जर्मनी र अस्ट्रियाले आफ्नो नतिजा मिलाएर अल्जेरियालाई प्रतियोगिताबाट बाहिर पारिदिन्छन्। त्यसपछि नै विश्वकपमा समूह चरणका अन्तिम सबै खेल एकै समयमा गराउने नियम लागू गरिएको थियो, ताकि कुनै टोलीले अर्को खेलको नतिजा हेरेर रणनीति बनाउन नपाओस्। पश्चिम जर्मनी र अस्ट्रियाको योजना बुझेर दर्शक र कमेन्टेटरहरू पनि छक्क परेका थिए। दुवै टोलीले पश्चिम जर्मनी 1-0 ले जितेमा आफूहरू दुवै दोस्रो चरणमा पुग्ने र अल्जेरिया बाहिरिने अवस्था रहेको कुरा राम्रोसँग बुझेका थिए। त्यसैले पश्चिम जर्मनीले सुरुमै गोल गरिसकेपछि फेरि कुनै अट्याक गर्दैन। अस्ट्रियाले पनि जर्मनीले अट्याक नगरे बापत गुण तिर्दै गोल ब्याक पास खेलिरहन्छ। खेलका रेफ्री हुन्छन् स्कटल्यान्डका बब भ्यालेन्टाइन। उनले पनि खेलको करिब 30औं मिनटतिर थाहा पाउँछन् अस्ट्रिया खासमा बराबरी गोल फर्काउन खोजिरहेको छैन। उनले सन् 2011मा द स्कट्सम्यानसँगको अन्तर्वार्तामा भनेका थिए, करिब 30 मिनटपछि मलाई खेल अब कतै नजाने रहेछ भन्ने कुरा महसुस भयो। मैले मेरो अगाडि भइरहेको खेललाई मात्र रेफ्री गर्न सक्थेँ, मसँग गर्न सक्ने अरू केही पनि थिएन। रङ्गशालामा 49,000 दर्शक उपस्थित हुन्छन्। खेलाडीहरूले मैदानमा टाइम पास गरेको देखेपछि उनीहरू लगातार हुटिङ र सिट्टी बजाएर असन्तुष्टि जनाइरहन्छन्। एकजना टेलिभिजन कमेन्टेटरले त दर्शकलाई टेलिभिजन बन्द गरिदिनुहोस् भन्दै त्यसपछि बोल्न नै अस्वीकार गरिदिन्छन्। अर्का एक विश्लेषकले भन्छन्, अहिले खेलाडीहरूको नाम उच्चारण गर्दा पनि मुखमा नराम्रो स्वाद आउँछ। यो म्याचप्रतिको आक्रोश यति धेरै थियो कि भोलिपल्ट स्पेनको गिजोनबाट प्रकाशित एल कमर्सियो नामको पत्रिकाले खेलको समाचार खेलकुद पृष्ठमा होइन, अपराध क्राइम सम्बन्धी पृष्ठमा छापेको थियो। फ्रान्सको दैनिक एल इक्विप भन्ने पत्रिकाले त दुवै टोलीका सबै 22 खेलाडीलाई रातो कार्ड देखाउनु पर्ने टिप्पणी गर्दै खेललाई खेल भावना विपरीतको उदाहरण भनेको थियो। पछि यो खेल डिसग्रेस अफ गिजोन अर्थात् गिजोनको कलङ्कका रूपमा इतिहासमा दर्ज भए पनि पश्चिम जर्मनी र अस्ट्रियाका खेलाडीहरूले भने आफ्नो प्रदर्शनको बचाउ गरेका थिए। ध्यान दिनुहोला, स्पेनमा गिजोनलाई अर्कै तरिकाले प्रोनाउन्स गरिन्छ, मैले सबैले बुझ्ने तरिकाले प्रोनाउन्स गरेँ। आफ्नो प्रदर्शनबारे प्रश्न उठेपछि पश्चिम जर्मनीका गोलकिपरले भनेका थिए, मैले बचाउनु पर्ने सबै गोल बचाएकै हो, मतिर दुईवटा मात्रै बल आए, एउटा ब्याक पास अर्को थ्रोइन, अब मैले के गर्नु पर्थ्यो, अगाडि दौडिएर आफै गोल गर्न खोज्नु पर्थ्यो। अस्ट्रियाको फिफा प्रतिनिधिमण्डलका प्रमुख हान्स चाकले पनि खेलाडीहरूको व्यवहारलाई रणनैतिक निर्णय भन्दै बचाउ गरेका थिए। उनले अल्जेरियाप्रति एकदमै अपमानजनक टिप्पणी समेत गरेका थिए। तर त्यसबेलाका अल्जेरियन फुटबल महासङ्घका अध्यक्ष बेनाली सक्कालले भने त्यो खेललाई लज्जास्पद र अनैतिक भनेका थिए। अल्जेरियाले खेलपछि फिफा समक्ष पश्चिम जर्मनी र अस्ट्रिया दुवैलाई प्रतियोगिताबाट निलम्बन गर्न माग गर्दै उजुरी पनि दिन्छ, तर फिफाले त्यो माग सुनवाई गर्दैन अथवा अस्वीकार गर्छ। अन्तत पश्चिम जर्मनी र अस्ट्रिया दुवैले विश्वकप जित्न सक्दैनन्। पश्चिम जर्मनी फाइनलमा इटालीसँग 3-1 ले हारेको थियो। तर डिसग्रेस अफ गिजोनको प्रभाव आजसम्म कायम छ। त्यही घटनापछि विश्वकपको समूह चरणका अन्तिम सबै खेलहरू एकै समयमा खेलाउने नियम लागू गरियो, ताकि कुनै पनि टोलीले अर्को खेलको नतिजा हेरेर रणनीति बनाउन वा मिलेमतो गर्न नसकोस्। यसपटक 48 टोली सहभागी भएको नयाँ विश्वकप फर्म्याटका कारण कतिपयले कान्सास सिटीको अर्को गिजोन दोहोरिने हो कि भन्ने चिन्ता गरिरहेका थिए, किनकि खेल सुरु हुनुअघि नै बराबरी भए दुवै टोली नकआउट चरणमा पुग्ने अवस्था थियो, अर्थात् अस्ट्रिया र अल्जेरिया। आजको खेलमा अस्ट्रिया र अल्जेरियाले जानाजानी बराबरी खेलेको भए दुवै टोली नकआउट चरणमा पुग्थे, तर एउटा टोलीको हार कुरेर बसेको इरान बाहिरिन्थ्यो। तर यसपालि अर्को गिजोन दोहोरिएन। 69,045 दर्शकले अन्तिम सिटी बज्दासम्म रोमाञ्चक खेल हेर्न पाए, एकदम ड्रामेटिक। खेलमा मार्को अर्नाउटोभिचले दुई अल्जेरियाली डिफेन्डर बीच उत्कृष्ट दौड लगाउँदै गोलकिपर ओसामा बेनबोटलाई एक्लै सामना गरेर अस्ट्रियालाई सुरुवाती अग्रता दिलाउँछन्। यो उनको राष्ट्रिय टोलीका लागि 49औं गोल थियो। अस्ट्रिया र अल्जेरियाको म्याच आशापूर्वक हेरिरहेको इरानलाई यो नतिजाले राहत दिन्छ। हामी आजको गेमको कुरामा आइसक्यौँ है। तर पहिलो हाफ सकिनु अघि अल्जेरियाका राफिक बेलगालीले बराबरी गोल फर्काएर इरानलाई फेरि निराश बनाइन्छन्। दोस्रो हाफमा पनि खेल उत्तिकै तीव्र देखिन्छ। कोनराड लाइमरको सटिक पासमा मार्सेल साबिटजरले गोल गर्छन् र अस्ट्रियालाई फेरि अग्रता दिलाउँछन्। यो गोलले इरानको नकआउट सम्भावनालाई फेरि जीवित बनाइन्छ। इरानी खेलाडीहरूले एकपल्ट फेरि राहतको सास फेर्छन्। तर केही मिनटमै हुसेम आवारको उत्कृष्ट क्रसमा रियाद महरेजले गोल गरेर खेललाई 2-2 ल्याइदिन्छन्। यसपछि इरानका समर्थक र खेलाडी फेरि निराश हुन्छन्। अन्तिम समयमा अल्जेरियाले बल आफ्नो नियन्त्रणमा राख्दै खेल समाप्त गर्ने प्रयास गर्छ। यति बेला चाहिँ कतिपय दर्शकले गिजोनको म्याच फिक्सिङको सम्झना गर्छन्, किनभने अल्जेरियाले ब्याक पास खेल्न थाल्छ। खेल सुस्त भएपछि दर्शकहरू बेचैन देखिन्छन्। तर इन्जुरी समयमा महरेजले आफ्नो दोस्रो गोल गर्दै अल्जेरियालाई 3-2 को अग्रता दिलाउँछन्। एकाएक 2-2 को स्कोर 3-2 मा बदलिन्छ। त्यो गोलसँगै अस्ट्रिया विश्वकपबाट बाहिरिने अवस्थामा पुग्छ। अस्ट्रियाका खेलाडी र समर्थकहरू स्तब्ध बन्छन्। उनीहरूका अनुहारमा आश्चर्य, अविश्वास र गहिरो निराशा स्पष्ट देखिन्थ्यो। अल्जेरियाका लागि भने यो 44 वर्ष अगाडिको त्यो फिक्सिङको घटनाको बदला पनि थियो। कस्तो मुभमेन्ट, एकचोटि कल्पना गर्नुहोस् त। 44 वर्ष अगाडि जुन टिमले आफू विरुद्ध फिक्सिङ गरेर आफूलाई वर्ल्ड कपबाट आउट गरेको थियो, त्यही टोलीलाई 2026 मा लास्ट मुमेन्टमा गोल गरेर अर्को चरणको बाधक बन्नु, अर्को चरणमा जानबाट रोक्नु, यो मुमेन्ट आफैमा रोमाञ्चक थियो। यही समयमा घटनास्थल कान्सस सिटीबाट करिब 2500 किलोमिटर टाढा मेक्सिको तिजुआनामा रहेको प्रशिक्षण शिविरमा भने बिल्कुलै फरक दृश्य थियो। त्यहाँ इरानी टोली उत्सव मनाइरहेको थियो, किनभने खेल 2-2 हुँदा इरान विश्वकपबाट बाहिरिसकेको थियो। तर अल्जेरियाले लास्टमा 3-2 को अग्रता लिएपछि इरान उत्कृष्ट तेस्रो स्थान प्राप्त गर्ने टोलीमध्ये एक बन्दै फेरि नकआउट चरणमा पुग्ने अवस्थामा पुगेको थियो। तर इरानी खेलाडीको त्यो खुसी धेरै बेर टिक्न सकेन, किनकि केही क्षणपछि सासा कालाजिजले अस्ट्रियाका लागि 3-3 को बराबरी गोल गरेसँगै इरानको विश्वकप यात्रा त्यहीँ समाप्त हुन्छ। यसरी खेलको अन्तिम क्षणमा भएका दुई गोलले दर्शकलाई अविस्मरणीय रोमाञ्चकता प्रदान गर्छन्। त्यसैले सन् 1982 को जस्तो विवाद होइन, उत्कृष्ट प्रतिस्पर्धात्मक खेलका रूपमा यो भिडन्त इतिहासमा दर्ज हुन्छ। विश्वकपको 17औं दिन सबैभन्दा अविस्मरणीय क्षणका रूपमा अस्ट्रिया र अल्जेरिया बीचको खेलको नाटकीय अन्त्यलाई चयन गरिएको छ। विशेष गरी सासा कालाजिजले इन्जुरी समयमा गरेको बराबरी गोलले खेललाई ऐतिहासिक बनाएको हो। त्यो गोल नभएको भए अस्ट्रिया प्रतियोगिताबाट बाहिरिन्थ्यो र समूह जीबाट इरान नकआउट चरणमा पुग्थ्यो। लास्ट मिनटको बराबरीले अस्ट्रियालाई बाहिरिनबाट जोगाउँछ। यदि यो बराबरी हाफभन्दा अगाडि नै भएर यत्तिकै गेम सकिएको भए पनि यो म्याचमा फिक्सिङको आरोप लाग्न सक्थ्यो। लास्ट मिनटमा बराबरी नभइकन अलि अगाडि नै बराबरी भएर त्यत्तिकै सकिएको हुन्थ्यो भने पनि फिक्सिङको आरोप लाग्न सक्थ्यो, तर त्यसो भएन। अस्ट्रियाले लास्ट मिनटमा गरेको गोलभन्दा अगाडि पनि फिल्डमा एउटा रोचक दृश्य देखिन्छ, जससँग जोडिएर आउँछ एकजना खेलाडीको हृदय विदारक कथा। स्कोर 3-2 गोलको भएको थियो, अर्थात् एक गोलले लिड गरेका थिए अल्जेरियाली खेलाडीहरूले। यसपछि उनीहरू उत्सव मनाइरहेका थिए। रेफ्रीको घडीमा समय सकिँदै थियो। त्यही बेला अस्ट्रियाका मुख्य प्रशिक्षक राल्फ राइनिकले आफ्नो बेन्चतर्फ हेर्छन् र अब एउटा अन्तिम जोखिम उठाउने समय आएको महसुस गर्छन्। यसपछि उनले विश्वकै सबैभन्दा अग्ला खेलाडीमध्ये एकलाई मैदानमा पठाउँछन्। 6 फिट 7 इन्च अग्ला सासा कालाजिज मैदान पस्दा उनलाई नदेख्ने सम्भावना थिएन। अतिरिक्त समयको 95औं मिनटमा उनी आफ्नो विश्वकप करियरको पहिलो मिनट खेल्न मैदान छिर्छन्। वास्तवमा कालाजिजले विश्वकप खेल्न पाउनु नै कुनै चमत्कारभन्दा कम थिएन। पछिल्ला 8 वर्षमा उनले करियरमा असाधारण उतार चढाव भोगेका थिए। एक समय उनी अस्ट्रेलियाली फुटबलका सबैभन्दा आशलाग्दा स्ट्राइकर मानिन्थे, तर लगातारको गम्भीर चोटको कारण उनको करियर लगभग समाप्त हुने अवस्थामा पुगेको थियो। यही दुर्भाग्यको श्रृङ्खला सन् 2018मा उनको बाल्यकालको क्लब अडमिरा वाकरबाट खेल्दा पाउको मेटाटार्सल हड्डी भाँचिएपछि सुरु भएको थियो। त्यसको केही समयपछि नै खुट्टाको लिगामेन्ट पनि च्यातियो। त्यसपछि सन् 2019मा उनले एसिएलमा गम्भीर चोट बेहोरे, तर हार नमानी उनी फर्किए। सन् 2020मा पुनरागमन गर्दै उत्कृष्ट खेल प्रदर्शन गरेपछि सन् 2022मा प्रिमियर लिग क्लब वुल्भरह्याम्पटन वान्डर्सले उनलाई अनुबन्ध गर्यो, तर दुर्भाग्यले उनलाई त्यहाँ पनि पछ्यायो। वुल्सबाट प्रिमियर लिग डेब्यू खेलमै उनको एसिएल फेरि च्यातियो। झन्डै एक वर्षपछि उनी फेरि मैदान फर्किए र बुन्डेसलिगा क्लब आइन्ट्राख्ट फ्राङ्कफुर्टमा ऋण सम्झौतामा पुगे। तर त्यहाँ पुगेको एक महिनामै उनको एसिएल तेस्रोपल्ट च्यातियो। यति धेरै चोटपटकपछि धेरैले उनको करियर सकिएको ठानेका थिए, तर कालाजिजले हार मानेनन्। विश्वकपमा त्यो 95औं मिनटमा मैदान प्रवेश गर्नु नै उनको सङ्घर्ष, धैर्य र पुनरागमनको प्रेरणादायी कथा थियो। लगातार 3 पल्ट एसिएल च्यातिनु, खुट्टाको मेटाटार्सल हड्डी भाँचिनु र एङ्कल लिगामेन्टमा चोट बेहोरेपछि सन् 2026सम्म आइपुग्दा सासा कालाजिज अब अस्ट्रियाका उत्कृष्ट स्ट्राइकर थिएनन्। उनका लागि राष्ट्रिय टोलीबाट पछिल्लो पल्ट गोल युरो 2020 अन्तर्गत इटाली विरुद्ध आएको थियो र पछिल्ला 4 वर्षमा उनले जम्मा 11 गोल मात्र गरेका थिए। इन्जुरी समयका लागि थपिएको 4 मिनट पार भइसकेको थियो, तर खेल अझै चलिरहेको थियो। कालाजिज बिस्तारै पेनाल्टी बक्सभित्र पुगे। त्यही बेला एउटा क्रस उनको टाउको भन्दा माथिबाट उड्दै फार पोस्टतर्फ गयो। त्यो दृश्य देखेर अस्ट्रियाका समर्थकहरूको मन खिन्न भयो। उनीहरूलाई लाग्यो अब विश्वकप यात्रा यहीँ सकियो। उता मेक्सिको तिजुआनामा रहेको इरानी टोली पनि आफूहरू नकआउट चरणमा पुगेकोमा ढुक्क जस्तो बनेको थियो, किनकि अब समय धेरै थिएन। तर त्यसपछि खेलले अप्रत्याशित मोड लियो। 6 फिट 3 इन्च अग्ला माइकल ग्रेगोरिजले फार पोस्टमा पुगेको बललाई हेडर मार्फत फेरि गोल अगाडि फर्काइदिए। त्यही मोमेन्टमा अरू कसैले अनुमान नगरेको ठाउँमा कालाजिज पहिले तयार भएर बसेका थिए। उनको घुँडा, एङ्कल र खुट्टाले पछिल्लो दशकमा धेरैपल्ट साथ छोडे पनि गोलकर्ताको सहज प्रवृत्ति भने कहिले हराएको थिएन। बल 6 यार्ड बक्सको किनारमा आइपुग्ने बित्तिकै उनले अगाडि झुक्दै उत्कृष्ट हेडर प्रहार गरे। उनको उचाइका कारण डिफेन्डरले रोक्नै सकेनन्। उनले बललाई यति सटिक रूपमा फर्काए कि अल्जेरियाका गोलकिपर ओसामा बेनबोट पुरै झुक्किए। 3-2 को स्कोर एकाएक 3-3 बदलियो। जम्मा 3 मिनेटको अन्तरालमा अस्ट्रियाको विश्वकपबाट बाहिरिने पीडा फेरि नकआउट चरणमा पुगेको उत्सवमा बदलियो। तर इरानीहरूका लागि यो उत्साह ठिक विपरीत थियो। 93औं मिनेटसम्म आशा र निराशाबीच डुलिरहेको इरानले महरेजको गोलपछि आफू नकआउट चरणमा पुगेको निश्चित ठानिसकेको थियो। तर त्यसको 3 मिनेटमै त्यो सपना चकनाचुर भयो। कालाजेज उत्साहपूर्वक दौडिँदै उत्सव मनाइरहेका थिए। उनको अनुहारमा अविश्वास, खुसी र रोमाञ्च एकसाथ झल्किन्थ्यो। अस्ट्रियाका समर्थकहरूको अवस्था पनि त्यस्तै थियो। तर तटस्थ दर्शकहरूको मनमा भने इरानका लागि पनि सहानुभूति जाग्यो। कप्तान मेहदी तारेमी अन्तिम क्षणमा गोल अस्वीकृत हुँदा निराश बनेका सोजा खलिल जादेह र पछिल्ला केही दिनमा विश्वकपमा सङ्घर्ष गरिरहेका सबै इरानी खेलाडीहरूको अनुहार धेरैले सम्झिएको हुनुपर्छ। यो एकातिर अस्ट्रियाको सामूहिक खुसी थियो भने कालाजिजको व्यक्तिगत पुनर्जन्मको कथा पनि थियो, अनि अर्कातिर इरानको हृदय विदारक पीडा पनि। जम्मा 180 सेकेन्डको अन्तरालमा दुई राष्ट्रले मानव भावनाको दुई चरम सीमा, उल्लास र वेदना एकैसाथ अनुभव गरे यो म्याचमा। त्यसैले यो म्याचलाई विश्वकपको सबैभन्दा रोमाञ्चक ग्रुप स्टेजको म्याच भनेर भनिएको हो। यही हो विश्वकप। संसारमा यस्तो हेर्न पाइने अर्को प्रतियोगिता सायद छैन होला।
शिलापत्र।